भने अर्कातिर संस्कारका कारण अथवा अन्तस्करणमा विद्यमान प्रकृति त्रिगुणका रूपमा मनमा राम्रा नराम्रा भिन्न भिन्न प्रकारका विचारहरू मडारिएर आउँदछन्। हामीले यस विषयमा सत्सङ्ग गरिरहेका थियौँ। अब हामी यसैमा रहौँ। अर्थात् जब गुरु दीक्षा भइसकेपछि शिष्यहरूमा गुरु कृपाद्वारा, गुरु कृपा विभिन्न किसिमले हुन्छ। गुरु कृपा भन्नेको अर्थ गुरुलाई प्रत्यक्ष भेटिरहनुपर्छ भन्ने जरुरी पर्दैन, सङ्कल्पद्वारा पनि गुरु कृपा भइदिन्छ। दीक्षा पश्चात नै गुरुले जुन जुन शिष्यको चाहिँ राशिको नाम अथवा जन्म राशिको नाममा र उसको तस्बिरमा सङ्कल्पद्वारा शक्ति ट्रान्सफर गर्नुहुन्छ त उसलाई शक्तिपात हुन थाल्दछ। बिस्तारै बिस्तारै अनुभवहरू हुन्छन्। त यो गुरु कृपाद्वारा साधनामा बसिसकेपछि अब साधना चाहिँ निरन्तर चाहिन्छ है फेरि। अब अहिले चाहिँ शक्तिपात कृपा भयो अनि साधना चाहिँ हामी गरेनौँ भने त्यो अनुभूति हुँदैन, फलीभूत हुँदैन। त्यसका लागि साधना चाहिँ निरन्तर निरन्तर हुनुपर्दछ। अनि निरन्तर साधनामा बसिसकेपछि एकातिर क्रिया आरम्भ हुन्छ। क्रिया भनेको कम्पनै हुनुपर्छ भन्ने जरुरी होइन। अन्तस्करणमा हुने क्रिया सूक्ष्म क्रिया हुन्छ। सूक्ष्म क्रिया, मध्यम क्रिया र उत्कृष्ट रूपमा आफूलाई अनुभूति हुने क्रियाहरू हुन्छन्। क्रिया आरम्भ हुन्छन्। कतिपयलाई क्रियाभित्र भइरहेको हुन्छ, अनुभव गर्ने क्षमता हुँदैन। अनि ती व्यक्तिहरूले चाहिँ बाहिर नै कम्पन हुनुपर्छ भन्ने अपेक्षा बोकेर बसिरहेका हुन्छन्। तिनीहरूलाई चाहिँ अनुभव भएन भन्ने भान हुन्छ, तर तिनीहरूलाई पनि अनुभव भइरहेको हुन्छ। तर यति मात्रै हो कि त्यो सूक्ष्म क्रियालाई अनुभव गर्ने पात्रता आफूमा आवश्यक पर्दछ, तब बल्ल त अनुभव गर्न सकिन्छ। भने क्रिया आरम्भ हुन्छ भने अर्कोतिरबाट चाहिँ फेरि संस्कारका कारण अथवा अन्तस्करणमा विद्यमान प्राकृतिक त्रिगुणाका रूपमा मनमा राम्रा नराम्रा भिन्न भिन्न खालका विचारहरू मडारिएर आउन थाल्छन्। अब ध्यानमा बस्यो कि विचार त दौडिहाल्छन्, के के विचार आउँछन्, के के विचार आउँछ। कसैलाई प्रारब्धको संस्कार घटित हुन्छ त प्रारब्धका दृश्यहरू अवलोकन गर्न पाउँछन्। त कसैलाई चाहिँ अहिलेकै हामीले ध्यान बस्नुभन्दा अगाडि गरेका क्रियाकलापका विचारहरू उथल पुथल भएर आउँछन्। अब यस्तो अवस्थाका चाहिँ विचारहरूमा हामीले साक्षी भावभन्दा अर्को कुनै पनि विकल्प छैन। जबसम्म संस्कार क्षीण भएर साधक गुणातीत हुँदैनन् तबसम्म यस्ता प्रकारका विचार आइरहन्छन्। अब विचार आयो भनेर ध्यान छोड्नु हुँदैन। कतिपय साधकहरूलाई के देखिन्छ भने मलाई त ध्यानै लाग्दैन गुरु, ध्यान बस्छु कि मनमा कुरा खेल्न थाल्छन् अनि ध्यान बस्नै दिँदैन भन्नुहुन्छ बिचरा। त्यसो गर्ने अनि ध्यान बस्न दिँदैन। उनीहरूलाई ध्यान बस्ने कला नै थाहा नभएको हो। विचार आयो भनेर ध्यान नबस्ने होइन। विचार आयो भने ध्यानमा विचारलाई साक्षी भावले निहाल्ने हेर्ने काम नै विचार ध्यान हो। सुरुको अवस्थाको ध्यान। अब ध्यान त अझै गहन छ, गहिरो छ, ध्यानमा पुग्न त बाँकी नै छ। तर अहिले हामी चाहिँ विचारलाई हेर्ने ध्यान गरौँ अनि बिस्तारै बिस्तारै विचार शून्यतातिर जान्छन् नि, तब अनुभव हुन थाल्छ, जसबाट संस्कार क्षीण भएर साधक गुणातीत हुन पुग्छन्। त गुणातीत हुन पुग्छन् तबसम्म यस्ता प्रकारका विचारहरू त अदृश्यहरू पनि आइरहन्छन्।
यस्तो हुँदा साधक प्राय आत्तिने गर्दछन्। यसमा बिल्कुल आत्तिनु भने हुँदैन। गुरुमा समर्पित भएर श्रद्धा भक्ति समर्पण साधनामा पूर्ण विचारलाई हेर्ने काम गरिरहनुपर्छ। ती विचारसँग लड्न थाल्नु हुँदैन, अर्थात् बलपूर्वक मनबाट यस्तो विचारलाई हटाउने प्रयास गर्नु पनि हुँदैन, अनि तिनीहरूलाई रोक्ने प्रयास पनि गर्नु हुँदैन र हस्तक्षेप पनि गर्नु हुँदैन। चैतन्य महायोग भनेको समर्पण मार्ग हो। चैतन्य महायोग भनेको केवल समर्पण मार्ग हो, शरणागत मार्ग हो। यसमा चाहिँ हस्तक्षेप गर्नु हुँदैन, न त विचारलाई हस्तक्षेप नै गर्दा ध्यान लाग्छ, न त त्यसलाई रोक्दा नै ध्यान लाग्छ। केवल केवल त्यसलाई साक्षी भावले हेर्नाले विचारहरू शून्यतातिर ढल्किन्छन् अनि अटोमेटिकली रूपमा ध्यान लाग्न थाल्दछ। यसमा हामीले बलपूर्वक रोक्ने प्रयास भने गर्नु हुँदैन। यस कुराहरूलाई साधकले सदैव स्मरण गरिरहनुपर्छ। यस्तो अवस्थामा शारीरिक तथा मानसिक क्रियाहरू आरम्भ नभएसम्म गुरु प्रदत्त मन्त्र जप गर्नु भन्दा अर्को कुनै विकल्प छैन। तर वृत्तिहरूलाई हठपूर्वक निराकरण गर्नु हुँदैन, अथवा कुनै पनि वृत्तिहरू घटित भए भने तिनीहरूलाई हठपूर्वक बलपूर्वक रोक्ने, छेक्ने, अवरोध गर्ने कार्य गर्नु हुँदैन। कहिलेकाहीँ शक्तिपातद्वारा मन्त्र प्राप्ति हुन्छ। गुरु शक्तिपात कृपा भएपछि ध्यानमा मन्त्र प्राप्ति हुन्छ अथवा सपनामा पनि आउन सक्छ मन्त्र। कसै कसैलाई सपनामा आएको छ, आउँछ, त कसै कसैलाई ध्यानमा आउँछ, कसैलाई निन्द्रामा आउँछ, कसैलाई तन्द्रामा आउँछ। निन्द्रा अवस्थामा आउन सक्छ, तन्द्रा अवस्थामा पनि आउन सक्छ, चेष्टा अवस्थामा पनि आउन सक्छ, निचेष्ट अवस्थामा पनि कहिलेकाहीँ आउँछ, बिर्सिन्छ। मलाई त मन्त्र त दिनुभयो गुरुले, खै के दिनुभयो, म त बिर्सेँ, सपनामा देखेको भन्ने कसै कसैलाई हुन्छ। कसैलाई ध्यानमा पनि त्यस्तै हुन्छ। त्यस्तो स्थिति आउन पनि सक्छ, कसैलाई नआउन पनि सक्छ। खोइ मलाई त आएन भनेर पिर गर्नु पर्दैन। अब मानसिक क्रियाहरू यस्तो अवस्थामा चाहिँ शारीरिक मानसिक क्रियाहरू आरम्भ भयो भने गुरु प्रदत्त मन्त्र जप गरिरहनुपर्छ अनि वृत्तिहरू बिस्तारै बिस्तारै निराकरण हुँदै जान्छन्। त शक्तिपात पश्चात चाहिँ प्राप्त भयो हुन्छ, अर्थात् चाहिँ क्रियाको वेगमा कसै कसैलाई क्रियाहरू वेगपूर्वक आउन सक्छन्। त्यस्तो वेगपूर्वक आएको बेलामा सो त कुनै मन्त्र, नाम, श्लोक आदि जप पनि हुन सक्छ, अजपा पनि हुन सक्छ। त्यसलाई साधकले रोक्न सक्दैन, त्यसलाई साधकले रोक्नु पनि पर्दैन, त्यो आफै आफ घटित भइदिन्छन् कहिले कहिले, कसै कसैलाई, सबैलाई त हुँदैन। अनि जब क्रिया प्राप्त भएको मन्त्रको अर्थ गुरु प्रदत्त मन्त्र चाहिँ छोड्नु हुँदैन। क्रियामा जुनसुकै मन्त्र चले पनि आफूले जप गर्ने बेलामा गुरु प्रदत्त मन्त्रमै जप गर्नुपर्दछ। विचारहरू आउनु पनि साधना नै हो, किनभने त्यो विचारलाई निहाल्नु पनि त साधना हो, जसको काम अन्तस्करणमा लुकिरहेको संस्कारहरूलाई बाहिर निकालेर फाल्दछ र हाम्रो चित्तलाई मस्कौटाले माझे जस्तै माझिदिन्छ। त्यस कारणले हामीले त्यसलाई निहाल्ने, हेर्ने काम गर्नुपर्छ, हस्तक्षेप गर्नु पटक्कै हुँदैन। यसरी साधना लाग्छ। कतिपयले साधना गरेको पनि छ, तर अनि विचार आयो भनेर साधना गर्न छोडेको छ। त्यो साधनामा आउने विचारलाई हेरिरहनु पनि साधना नै हो। साधना एउटा फुल प्याकेज हो, त्यसमध्येका छोटा छोटा अरू प्याकेजहरू हुन्। साधनाको अभिमान गर्नु हुँदैन। केही समय साधना भजन गरिसकेपछि क्रियाभिमान आउनु साधारण कुरा हो।
यो एक प्रकारको विघ्न हो जुन साधकको प्रगति रोक्ने कारण बन्न सक्छ। त्यसैले साधक चनाखो हुनुपर्छ। यस्तो अवस्थामा आलस्य र प्रमाद आइदिन सक्छ र साधना रोक्न सक्दछ। आ भो म त गर्दिनँ, मलाई त ठिक लागेन अथवा मलाई त ध्यान लागेन, अनेक किसिमका चाहिँ बाधाहरू विचारमा आउन सक्छन्। अब तपाईँले के कसम खानुपर्छ भने अब म त्यो विचारको पछाडि लाग्ने छैन, विचारलाई मात्रै निहाल्ने छु। हो, यसरी तपाईँको विचारमा म त ध्यान गर्दिनँ भन्ने विचार आयो भने त्यो विचारको निर्णय तपाईँले मान्नु जरुरी छैन। अब त्यसको विचारलाई हेर्ने मात्रै काम तपाईँको हो। अब तपाईँको विचारलाई आलस्य आयो, कोही कोही साधकलाई के पनि हुन सक्छ भन्दाखेरि त्यो विचारकै कारणबाट वृत्तिहरूले उसलाई चाहिँ अवरोध गर्न थाल्छन् अनि उसलाई साँच्चै भन्ने भने गुरुको बाणी सुन्नु कि अल्छी पो लाग्न थाल्छ कसैलाई त। किन भन्दाखेरि उसलाई ध्यान गर्ने चेष्टा आउँदैन, मन लाग्दैन कि, किनभने त्यो मनले त ध्यान नगर भनेको छ नि त, त्यो विचारले त ध्यान नगर बस नबस भनेको छ नि त, उसले त यहाँबाट चाहिँ लखेट्न खोज्छ नि त ध्यानबाट, उसले ध्यानमा त राख्न दिँदैन नि त। यस कारणले गर्दाखेरि चाहिँ गुरुको बाणी सुन्दाखेरि पनि निन्द्रा पो लाग्छ, कसैलाई त ध्यान गर्ने मन लाग्दैन। त्यो कारण के छ भन्दाखेरि त्यहाँनिर चाहिँ अब आलस्य आयो, तपाईँ चाहिँ विचारको दासी हुनुभयो। तपाईँ विचारको दासी होइन, मालिक बन्नुहोस्। विचारको आउने जाने क्रम हेर्ने काम तपाईँको हो, त्यसको कुरा सुन्ने काम तपाईँको होइन। किन तपाईँ र विचार अलग हो। विचार भनेको तपाईँको दास हो, तपाईँ चाहिँ मालिक हो। जस्तो चाहिँ हामी भगवानको चैतन्य परमात्माको हामी दास हो, हाम्रो चाहिँ मालिक परमात्मा अथवा आत्मा हो। अब परमात्मा आत्माको चाहिँ कुरा सुन्ने कि तपाईँको मनको कुरा सुन्ने? मन त तपाईँको मालिक होइन, मन त तपाईँको चाहिँ दास हो। अनि दासको कुरा मान्ने कि मालिकको कुरा मान्ने भन्दाखेरि मालिकको कुरा मान्ने। मालिक आत्मा हो, मालिकले त ध्यान गर्न चाहन्छ, मालिक त यो दुःखको भवसागरबाट मुक्ति हुन चाहन्छ, मालिक त यो झुट र असत्यको बेइमानीको क्षेत्रबाट ऊ मुक्ति हुन चाहन्छ, मालिक त दुःखबाट मुक्त हुन चाहन्छ, मालिक त यो सारा प्रपञ्चबाट मुक्त हुन चाहन्छ। त्यसैले ध्यान गर्न चाहन्छ, तर मन ध्यान गर्न दिँदैन। ध्यानले सधैँ बाधा अवरोध सिर्जना गर्न थाल्छ। ए ध्यान नबस भन्छ, ध्यान बस्यो कि कति बसेको भन्छ, चिलाउन पठाइदिन्छ, यता चिलाउँछ यता कनायो, उता चिलाउँछ उता कनायो, ध्यान त भङ्ग। ध्यान गर्न पटक्कै दिँदैन मनले। यो बेइमानी मन हो यो। त्यस कारण यो बेइमानी छलकपट गर्ने छली, यस्तो मनको पनि चाहिँ हामी दास हो नि। त्यस कारणले यो मनको दास होइन, मनको मालिक बनेर मनका आएका विचारलाई हेर्ने मात्रै काम गरौँ। त्यसले भनेको मान्नु जरुरी छैन। त्यसले तपाईँलाई नबस भन्ला, ध्यान नगर भन्ला, हेट यस्तो नै बस्ने हो, हिँड खेल्न हिँड भन्ला, गेम खेल्न हिँड भन्ला, फिल्म हेर्न जाउँ भन्ला, बजारतिर डुल्न जाउँ भन्ला, सपिङ गर्न जाउँ भन्ला, होइन अझ बियर दारू पानी खाउँ भन्ला। यो मनले त के के भन्छ, के के भन्छ, जुन नभन्नु पर्ने भन्छ, नगर्नु पर्ने त्यही त्यही गर भन्छ। ध्यान गर चाहिँ भन्दैन। ध्यान गर, जप गर, गुरुको बाणी सुन, सत्यको बाटो हिँड भन्दैन। कहाँ चाहिँ त्यो संसारतिर भड्काउने खालका चाहिँ कार्यहरू हुन्छन्, त्यतै त्यतै जा भन्छ मनले। त्यस कारणले यो मनको कुरा मान्नु जरुरी छैन। मन हाम्रो दास हो, मनका विचारलाई हेर्ने मात्रै काम गरौँ। अनि बल्ल ध्यान लाग्न थाल्छ। जप क्रियामा प्राप्त भएका यी मन्त्रहरूलाई पनि तपाईँले क्रियामा मात्रै सीमित गर्ने र गुरु प्रदत्त मन्त्रलाई नै फेरि सुरु गर्ने। कसै कसैले के गर्नुहुन्छ, मैले त ध्यानमा मन्त्र पाइसकेँ, गुरुको मन्त्र त म त जप्दिनँ भन्ने कता कता कुबुद्धि आइदिन्छ फेरि। अब यस्तो प्रकारको कुबुद्धि आइदियो भने ध्यानबाट फेरि च्युत हुनुपर्ने स्थिति हुन्छ। त्यस कारणले ध्यानलाई लगाउने एकाग्रता हो, एकाग्रता लाउने गुरु प्रदत्त मन्त्र नै हो। त्यसको लागि जपिरहनु पर्दछ।
अब यो एक प्रकारको चाहिँ विचारहरूको दास हुनु भनेको एउटा विघ्न हो, एउटा बाधा हो। यो बाधाबाट मुक्त हुनलाई एउटै उपाय हो, मनका विचारलाई साक्षी भावले हेर्नु, मनको दास नबन्नु अथवा मनका कुरा नसुन्नु, तपाईँले मनलाई चाहिँ तह लगाउनु हो। यो विघ्नबाट मुक्त हुनु छ भने साधकको प्रगति रोकिन्छ न त, रोक्ने कारण बन्दछ। फेरि क्रियाहरूको सम्पूर्ण खेल गुरु प्रदत्त मन्त्रको शक्तिमा हुन्छ। अनि हामीले चाहिँ त्यो मन्त्र ए कति एउटै मन्त्र जपे जपे गर्ने भन्ने आलस्य मनमा आउन सक्छ। फेरि त्यो मनले नजप है भनेको, त्यो मनले हामीलाई दास बनाउन खोजेको। त्यस कारणले यदि आलस्य आयो भने झन् जोड जोडले गुरु प्रदत्त मन्त्र जप्नु पर्दछ। जब त्यस शक्तिलाई त अभिमान छैन भने हामी को हौँ र अभिमान गर्ने? स्पष्ट शब्दमा भन्नुपर्छ, क्रियाहरूको मूल कारण आत्मिक शक्ति अहंकार आदि गुण रहित हुन्छ। ती क्रियाहरूको चाहिँ अभिमान केवल अविद्या मात्र हो। यस्तो गर्नु आफ्नो अज्ञानतालाई बढाउनु मात्रै हो। तसर्थ साधकहरूले विचार गर्ने बानी बसाल्नु पर्दछ र विचारलाई हेर्ने बानी बसाल्नुपर्छ, विचारको दास बन्ने बानी हटाउनु पर्छ। साधकले चाहिँ अभिमान गर्दा समर्पण रूपी डुङ्गा डगमगाउँछ, साधनाको सम्पूर्ण बोझ आफैमाथि पर्दछ र यो दुःखको भवसागरमा झन पुनरूपी जन्म पुनरूपी मरणको चक्करमा फसिन्छ। त्यसकारणले हामीले मनका विचारलाई लिएर अहंकार गर्नु हुँदैन। यी सबै अहंकारहरू मनबाट उत्पत्ति भएका हुन्। अहंकार पनि म होइन, मन पनि म होइन, विचार पनि म होइन, म चैतन्य आत्मा हुँ। चैतन्य आत्मा नै मालिक हो। यो मन पनि मालिक होइन, यो अहंकार पनि मालिक होइन, यो बुद्धि पनि मालिक होइन, यो तर्क पनि मालिक होइन, यो गणित पनि मालिक होइन, यो विज्ञान पनि मालिक होइन, यी सबै दास हुन्। त म चाहिँ चैतन्य मालिक हुँ अथवा चैतन्य परमात्मा हुँ अथवा आत्मा हुँ। त्यसकारणले चैतन्यको कुरा सुन्नु पर्यो। चैतन्य त सत्य चाहन्छ, चैतन्य त परमात्मा चाहन्छ, चैतन्य त मुक्ति हुन चाहन्छ, चैतन्यले सत्यलाई स्वीकार्न चाहन्छ। त्यसकारणले यो मनको चाहिँ दास हुन छोडौँ। सिद्ध महायोग, चैतन्य महायोगका साधकहरूले त्याग गर्नुपर्ने कुराहरू विभिन्न छन्। जुन सन्त अथवा साधकद्वारा भगवानको चाहिँ नाम जगदीश ख्यात गरिएको छ, त्यस्ता सन्तको अथवा त्यस्ता चाहिँ गुरुको निन्दा गर्नु ठुलो अपराध हो र त्यो निन्दा गर्न र निन्दा सुन्न चाहिँ छोड्नुपर्छ अनि साधना प्रारम्भ हुन्छ। जो व्यक्ति अरूको निन्दा गर्दछ त्यो व्यक्तिको साधना बिचैमा रोकिन्छ। र सन्त बाणी अथवा गुरुबाणी सच्चरित्र एवं सन्तका चाहिँ उपास्य अर्थात् साक्षात् परमात्माकै निन्दा हो भन्ने जान्नु पर्दछ। गुरु निन्दा भनेको परमात्माको निन्दा गर्नु नै हो। त्यसैले यो अपराधबाट जोगिनु साधकको परम दायित्व हो र यसपछि बल्ल उसलाई साधना गर्न प्रेरणा मिल्दछ अनि जीवन सार्थक दिशामा जान सक्दछ। होइन भने साधनामा विघ्नहरू आउन थाल्छन्, आलस्यहरू आउन थाल्छन्, साधनाबाट ऊ पच्युत हुन थाल्छ, अन्ततगत घोर नरकमा फस्न पुग्दछ। त्यसैले विचारबाट माथि उठ्ने प्रयास गरौँ साधक साधिकाहरूले, विचारको दास बन्न छोडौँ। अधिकांश व्यक्तिहरू म निहालिरहेको छु, यहाँ आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, किनकि उहाँहरू सत्यलाई चिन्न चाहनुहुन्न, विचारको दास बन्न चाहनुहुन्छ, मनको दास बन्न चाहनुहुन्छ, संसारको दास बन्न चाहनुहुन्छ, स्वयं मालिकलाई चिन्न सक्नुहुन्न। किन चिन्न सक्ने? उहाँलाई पात्रता छैन, उहाँसँग यो सत्सङ्ग सुन्ने क्षमतै छैन। जससँग यो सत्सङ्ग सुनिन्छ त जागिन्छ, फेरि जागेपछि त फेरि नरकमा जान पाइएन। त्यही भएर उनीहरू नरक जान चाहन्छ।
अर्थात् संसारकै यो जति पनि चाहिँ भोग विलास छ नि, क्षणिकको सुख हो, त्यसमै चाहन्छन्। उनीहरूलाई मस्ती चाहिएको छ, मजा चाहिएको छ, त्यो पनि कस्तो मजा, नरक जाने खालको मजा। अनि यो सत्य बाणी सुन्नलाई उनीहरूसँग क्षमता नि छैन, उनीहरूसँग टाइम पनि छैन, उनीहरू बुझ्दा नि बुझ्दैन। सुने पो बुझ्नु, बुझे पो गर्नु, गरे पो मुक्ति हुनु, सत्मार्गमा जानु। त्यस कारणले जति पनि यो सत्सङ्ग पाउनु भएको छ, सुन्नु भएको छ, अहो भाग्य, बडे भाग मनुष्य तनु पावा, बडो भाग्यले यो मनुष्य तन पाएको छ। यसको फल हामीले साधनाबाट मात्रै प्राप्ति गर्न सक्दछौँ। प्रारब्धमा यहाँहरूले कुनै न कुनै पुण्य कर्म, पुण्य राशि लिएर आउनु भएको छ। यसैले यो सत्सङ्ग सुन्दा तपाईँलाई चाख लागिरहेको छ, आनन्द लागिरहेको छ, अझै गहन रूपमा गहिरो विचार, अझ कुराहरू सुन्न मन लागिरहेको छ, अझै ज्ञान लिन मन लागिरहेको छ। त जसको मन यतातिर लाग्यो उनीहरू पुण्य आत्माहरू नै हुन्। त जसले चाहिँ कुकृत्य गर्दछन्, अन्याय गर्दछन्, अत्याचार गर्दछन्, नराम्रो कर्म गर्दछन्, कुविचार गर्दछन्, व्यभिचार गर्दछन्, हैन, अन्याय गर्दछन्, भ्रष्टाचार गर्दछन्, अरूलाई दुःख दिने काम गर्दछन्, अथवा त्यस्तो चाहिँ संसारमा डुब्ने प्रयास गर्दछन्, ती व्यक्तिहरूसँग पुण्य राशि छैन। जुन यो वाणी सुन्ने पुण्य राशि छैन र ती व्यक्तिहरू यो सुन्न चाहँदैनन् र सुनेर पनि बुझ्दैनन्, बुझेर पनि यसले अवलम्बन गर्न सक्दैनन्, गरिहाले पनि तर्दैनन्। फेरि फेरि यही दुःखको सागरमा पुनरुपी जन्म पुनरुपी मरणको चक्करमा फसिरहन्छन्। त्यसमा पनि मनुष्य देह पाए त धन्य, पशुको शरीर पाउने गर्छन् बाध्यताले, उनीहरूलाई चेतना छैन। अहिले पनि हेर्नुहुन्छ भने अधिकांश मनुष्यहरू मनुष्य शरीरले मात्रै छन्, चेतना चाहिँ पशुको जस्तै छ। तपाईँ घर छिमेकमा वरपर यसो विचार गर्नुहोस् त, कति छन् कति छन् त्यस्ता। झट्ट हेर्दा त मनुष्य जस्तै लाग्छ, बोल्छन् पनि, हाँस्छन् पनि, खेल्छन् पनि, खान्छन् पनि, होइन? कहिलेकाहीँ हाम्रा घरमा पाहुना पनि पर्छन्, उनीहरूको घरमा आफू पनि गइन्छ कहिलेकाहीँ, होइन? आफन्त पनि पर्छन् कतिपय, आफ्नै नजिकका नातागोता पनि छन्, तर व्यवहार हेर्नु त पशुको जस्तै छ कसै कसैको त, सबैको त त्यस्तो छैन होला, कसैको त त्यस्तो छ, कोही त राक्षस जस्ता नि छन्। यस्ता पाशविक पापी कर्म गर्ने खालका पनि छन्। के गर्नु मनुष्य भनेर केही अर्थ गर्नु। त्यस कारणले ती व्यक्तिहरूले यो सत्कर्म सत्यको बाटो हिँड्न जान्दैनन्, चाहँदैनन्, उनीहरूसँग पुण्य राशि छैन, मनै लाग्दैन। त्यस कारणले यहाँहरूले जो जसले चाहिँ नि त्यो राशि पुण्य राशि पाउनु भएको छ, उहाँहरूलाई यो सुन्न लालायित हुनुहुन्छ, खुसीले गदगद हुनुहुन्छ। आहा, कतिखेर आउँछ नि सत्सङ्ग, गुरुले कतिखेर सत्सङ्ग बाणी सुनाउनुहुन्छ होला, एकदम प्यासी भएर बसिरहनु भएको छ, तडपिरहनु भएको छ। त्यही पुण्य आत्माहरू हुन्। यो पुण्य आत्माहरूले मात्रै यो सत्मार्ग सद्बुद्धि सद्ज्ञान प्राप्ति गर्न सक्दछन्। यहाँ कुनै दाल भात पाकेको छैन, यहाँ कुनै मासु भात पाकेको छैन, यहाँ कुनै पनि त्यस्तो जाँडको भट्टी पाटी छैन, यहाँ कुनै त्यस्तो छैन। तर गुरु बाणी सुन्नलाई पनि कति तडपिएर बसिरहेका छन् पुण्य आत्माहरू। यस कारणले यहाँहरू पुण्य आत्माहरूले यो मनको दासी हुन चाहिँ छोड्नु पर्यो। तपाईँहरू पुण्य राशि हो त पुण्य राशिले पनि फेरि मनकै दासी हुनुभयो भने त फेरि नरक जाने बाटो खुल्छ। त्यस कारणले मनलाई दास बनाउनुहोस्, मालिक बन्नुहोस् र मनका कुरालाई हेर्ने काम गर्नुहोस्, मनका विचारलाई हेर्ने काम गर्नुहोस्। मनको कुरा मान्नु जरुरी छैन, मनलाई पनि यतैतिर तिरोहित गरिदिनुहोस्, मनलाई पनि भक्ति बनाइदिनुहोस्, मनलाई पनि ध्यानी बनाइदिनुहोस्, मनलाई पनि योगी बनाइदिनुहोस्, मनलाई पनि मुक्तिको बाटो हिँड्न प्रेरणा दिइदिनुहोस्, त्यसलाई चाहिँ बनाउनुहोस्। त्यो तपाईँको कर्तव्य पनि हो। त्यसैले यो सत बाटो जाने पुण्य राशि पाउनु भएको छ, यो राशिले तपाईँको जीवन धन्य बन्नेछ, अर्को कुनै विकल्प छैन। चाहे तपाईँ संसारै तपाईँको हातमा किन नहोस्, तपाईँले संसार छोड्नुपर्छ।
संसार छोड्नुभन्दा अगाडि यो होस आयो भने तपाईँ मुक्तिको बाटो जान सक्नुहुन्छ। बेहोसीमा जानु भने पशुको घर, पशुको शरीरमा जानुहुन्छ, यो त पक्का पक्की निश्चित छँदैछ। त्यस कारणले यो पुण्य कर्मलाई पुण्य राशिले पुण्य कर्म गर्ने बाटोमा तपाईँ अगाडि बढ्ने तपाईँ पुण्य राशि हुनुहुन्छ। त्यसैले मनको आजको सत्सङ्ग यति बुझ्नुहोस्, मनको दासी नबन्नुहोस्, मनलाई दास बनाउनुहोस्, मनका विचारलाई हेर्ने काम गर्नुहोस्, मनले भनेको कुरा आफू नमान्नुहोस्, तर तपाईँले चाहिँ मनलाई हुने बाध्य गराउनुहोस्। हे मन, तँलाई म ध्यानमा लान्छु, ध्यान गर्नुपर्छ, त्यसलाई ध्यान गर्न विवश बनाउनुहोस्। हे मन, गुरु प्रदत्त मन्त्र जप्नुपर्छ, मनलाई म गुरुले दिएको मन्त्र जप्न विवश गराउनुहोस्। तर उसले है ध्यान नगर भन्ने बित्तिकै तपाईँ नगर्ने होइन, किनकि त्यो मन तपाईँको दास हो, दास, मालिक होइन। त्यसैले यो मनको मालिक बन्ने र मनलाई दास बनाउने तपाईँको हातमा छ, तपाईँले नै गर्न सक्नुहुन्छ। गुरुले त केवल गाइड मात्रै गर्नुहुन्छ, गुरुले त केवल मार्ग निर्देश मात्रै गर्नुहुन्छ, गुरुले त केवल यो बाटो सही छ, यो बाटो हिँड मात्रै भन्नुहुन्छ, बाँकी तपाईँको हातमा छ। कस्तो बनाउन चाहनुहुन्छ आफ्नो जीवनलाई तपाईँकै हातमा छ, चुनाव तपाईँको हातमा छ। तपाईँ जता राख्नुहुन्छ तपाईँ त्यतैतिर जानुहुन्छ। त्यस कारणले साधनालाई यसरी अगाडि बढाउन सबैलाई मेरो शुभकामना, शुभ आशीर्वाद गर्दै आजको सेसन हामीले यति नै राखौँ। अब यहाँहरूले आफ्नो विचार, आफ्नो जिज्ञासा, यहाँलाई के लागेको छ भनेदेखि राख्न सक्नुहुन्छ र साधनामा अगाडि बढ्ने मन, बुद्धि, चित्त भगवानमा लागिरहोस्। सबैलाई शुभ आशीर्वाद गर्दै यो सेसन यति नै। हरिओम तत्सतम। सबैले नमस्कार मुद्रा, गहिरो सास तान्नु। ओम ओम पूर्णमदं पूर्णमिदं पूर्णतः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्ति भवतु। हातलाई रगटौँ। सबैको जय, सबै कल्याण, सम्पूर्ण विश्वभरि ज्ञाता गुरु परमात्मा कोटि नमन गर्दै सबैको हृदयमा वास गर्नुहुने चैतन्य परमात्मा हार्दिक नमन गर्दै जय चैतन्य स्वामी चैतन्य धाम विश्व परिवार। आँखामा सेकौँ, लामो सास तान्नु, हल्का मालिस गरौँ आँखालाई, गालामा, निधारमा, कानमा, हृदयमा। फेरि हातलाई रगड्दै आँखालाई मालिस गरौँ। तालुमा हात राखौँ। म शुद्ध आत्मा, म पवित्र आत्मा, म चैतन्य आत्मा, म शुद्ध भएको छु, म पवित्र भएको छु, म चैतन्यमय भएको छु, मलाई अनन्य गुरु कृपा भएको छ, म दिन प्रतिदिन निरोगी हुँदै गइरहेको छु, म दिन प्रतिदिन सकारात्मक ऊर्जाले भरिपूर्ण हुँदै गइरहेको छु। कोटि कोटि प्रणाम छ। ओम श्री गुरु शरण नमः, ओम श्री सद्गुरुवे नमः, श्री गुरु चरण कमलाभ्यो नमो नमः। हृदयमा हात राख्दै लामो सास तानौँ र हातलाई रगटेर आँखालाई मालिस गर्दै बिस्तारै आँखा खोल्नुहोस्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते करदर्शनम। हतकलामा हेर्दै आँखा हेर्न सक्नुहुन्छ। धन्यवाद परब्रह्म परमात्मालाई धन्यवाद दिउँ, आफ्ना इष्ट देवतालाई पनि धन्यवाद, कोटि प्रणाम छ भनौँ, आफ्ना माता पितालाई पनि धन्यवाद दिउँ र आफ्ना आफूलाई पनि स्वयंलाई पनि धन्यवाद दिउँ र आफ्नो श्री सद्गुरुदेवलाई पनि हे सद्गुरुदेव भगवान सत्मार्ग सद्बुद्धि सत्कृपा सदा सर्वदा यसै गरी देखाउनुहोस् प्रभु, शरणमा छु, चरणमा छु, स्वीकार गर्नुहोस्, म केही जान्दिनँ। कोटि कोटि प्रणाम हजुरको चरण कमलमा कोटि कोटि प्रणाम। श्री गुरु शरणमा श्री सद्गुरु नमः, श्री गुरु चरण कमल भ्यो नमो नमः। साष्टाङ्ग प्रणाम गर्दै जुरुक्क उठ्ने र श्री सद्गुरुदेव भगवानको जय हो, सम्पूर्ण दिव्य चैतन्य आत्माहरूको जय हो, आजको सत्सङ्गको जय जय हो, आजको ध्यान साधनाको जय जय हो।
आजको दिव्य वाणी प्रवचन ज्ञानको जय जय होस्। सम्पूर्ण विश्वभरिका ज्ञात अज्ञात आत्माहरूको, दिव्य चैतन्य आत्माहरूको जय जय होस्। सद्गुरुदेव भगवानको जय जय होस्। सत्य सनातन धर्मको जय जय होस्। चैतन्य धाम विश्व परिवारको जय जय होस्। ओम नमः पार्वती पताय हर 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 महादेव शम्भो। जय शम्भो, जय चैतन्य आत्मा, चैतन्य स्वामी विश्व परिवार। यहाँले आफ्नो विचार जिज्ञासा के छ आफ्नो राख्न सक्नुहुन्छ यस समय यहाँहरूको लागि। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार।
श्री पूजनीय सद्गुरुदेव भगवान श्री सच्चिदानन्द चैतन्य स्वामीज्यूको चरण कमलमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम गरे गुरुदेव स्वीकार्नुहोला। यस विश्व परिवार चैतन्य धाम विश्व परिवारमा उपस्थित हुनुहुने सम्पूर्ण भक्तवत्सल भगवानहरूमा कोटि नमन। आजको साधनाले अति नै मलाई धेरै उपयोगी भएको छ गुरुदेव। खासै हिलिङै चाहिएको जस्तो भएको थियो बडीलाई, आज त्यो पाएँ। गुरुदेवले मनकै कुरा बुझेर हिलिङ गराइसियो जस्तो फिल भएको थियो। यो साधना सत्सङ्गले सदा सर्वदा अमृतमय बाणीले ज्ञानमय ध्यानमय बनाइराखेको छ गुरुदेव। यसका लागि यो समय उपलब्ध गराउनु भएकोमा गुरुदेवलाई कोटि कोटि नमन अनि शुभरात्रि। गुरुदेवलाई सबै सबैमा शुभरात्रि भन्न चाहन्छु। हस् त, धन्यवाद। साष्टाङ्ग दण्डवत प्रणाम।
पूज्य सद्गुरुदेव भगवान श्री सच्चिदानन्द चैतन्य स्वामीज्यूको कमल चरणमा कोटि कोटि धन्यवाद प्रणाम गरे प्रभु। हजुरको यस अमूल्य समय, अमूल्य अमूल्य साधनाको सधैँ हामी ऋणी रहिरहनेछौँ गुरुदेव। हजुरको यो साधनाले हाम्रो जीवनमा पक्कै पनि पोजिटिभ ऊर्जा विकास भएको छ। गुरुदेवलाई धेरै धेरै धन्यवाद, आभार अर्पण गर्दै अझ अबको समय यहाँहरूको छ, कृपया आफ्नो भाव व्यक्त गर्न सक्नुहुन्छ। हात रेज गरेर आफ्नो भावहरू व्यक्त गर्न हुन अनुरोध गर्दछु। अब दिव्य चैतन्य आत्माहरूको समय हजुरहरूको लागि। राधा माताले आफ्नो हात उठाउनु भएको छ। माताजी आफ्नो भाव राख्न सक्नुहुन्छ, अबको समय हजुरको लागि।
धन्यवाद गुरु हजुरलाई अनि सम्पूर्ण दिव्य आत्माहरूलाई पनि मेरो कोटि कोटि प्रणाम छ। श्री पूजनीय चैतन्य प्रभुको चरण कमलमा साष्टाङ्ग धन्यवाद गर्दछु। सदा सर्वदा हजुरको शरणमा रहन पाऊँ। ज्ञानी ध्यानी भएका छौँ, अझ धेरै ज्ञानी ध्यानी बन्न सकौँ। र गुरुदेवले आज जसरी आत्मशुद्धिको कुराहरू उठाउनुभयो, हरेक दिनको छुट्टै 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 टपिकहरू, छुट्टै छुट्टै विषयवस्तु जस्तो भए पनि समग्रमा बुझ्दै जाँदाखेरि चाहिँ आत्मशान्ति अनि ज्ञान, ध्यानी ज्ञानी शुद्ध पवित्र बन्न सक्नु, रिस राग दोष क्लेशहरू सबैलाई हटाएर, नराम्रो भावनाहरूलाई हटाएर हामी जति सक्दो पोजिटिभ भएर पोजिटिभ सोच्दै जान्छौँ, पोजिटिभ हुँदै जान्छौँ, त्यति नै हामीले आफूले आफैलाई शुद्ध शुद्ध बनाइराखेको जस्तो लाग्छ हरेक दिनको यो महसुसले गर्दाखेरि पनि, र आफैमा पनि धेरै परिवर्तन भएको छ। सायद सम्पूर्ण भक्तवत्सलहरूमा पनि यस्तै फिल भएको होला। अनि जति पनि हामीले असल असल विचार राख्यौँ, असल भावना राख्यौँ, त्यति नै हामीलाई नै राम्रो हुने हो। हामी आफू राम्रो भयौँ भने अर्कोलाई देख्ने दृष्टिकोण पनि राम्रो हुन्छ, सबै राम्रो देखिन्छ। अनि मैले बुद्धको सिरियल पनि कोरोनाको बेलामा सुरुदेखि अन्तिमसम्म हेरेको थिएँ। जति पनि बुद्धले दिनुभएको एकदम सत्य वचनहरू र अहिले गुरुले बताउनु भएको वचनहरू सबै म्याच भयो जस्तो लाग्छ मलाई। एकदमै आनन्द आनन्द लाग्छ सुन्दाखेरि। धेरै धेरै आभार छु, धेरै धेरै कोटी प्रणाम गर्दछु गुरुदेव। हस्, नमस्कार।
धन्यवाद राजमाताज्यू, हजुरको अमूल्य भावको लागि। पक्कै पनि हाम्रो सद्गुरुदेव भगवानको अमूल्य साधनाको बाटोमा हिँड्ने हामीलाई प्रेरणा मिलिरहेकोस्। हामी यो साधना तत्पर भएर गर्न सकौँ, उहाँलाई फलो गर्न सकौँ। यही भन्दै अब कसैलाई केही छ भने कृपया आफ्नो विचार राख्न सक्नुहुनेछ। अबको समय यहाँहरूको लागि।
ल, केही छ प्रभु, कसैले केही राख्न चाहनुहुन्छ राख्नुहोस्। अब हामी अन्तिम अन्तिममा छौँ। केही विचार छ, केही जिज्ञासा छ, अथवा आजको सत्सङ्ग कस्तो लाग्यो, यहाँहरूको मनको दासी हुनुहुन्छ कि मालिक हुनुहुन्छ, यहाँहरूको विचार, यहाँको राय के छ, जिज्ञासा केही छ राख्न सक्नुहुन्छ, राख्नुहोस्। ल, जसलाई राख्न मन लागेको छ हात उठाउनुहोस्, राख्नुहोस्, अथवा म्युट खोलेर राख्न सक्नुहुन्छ। हामी अन्तिममा छौँ। जय चैतन्य स्वामी, विश्व परिवार।
प्रणाम। सद्गुरुदेव भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गरेँ। सच्चिदानन्द गुरुको चरण कमल पादुकामा साष्टाङ्ग दण्डवत प्रणाम गरेँ। गुरुदेव स्वीकार गर्नुहोस्। सबै बुद्ध चेतन आत्माहरू सबैलाई सम्पूर्णलाई मैले एकमुष्ट प्रणाम गरेँ। गुरुदेवको बाणी अब ध्यानमा मनको मालिक भएर बस्यो भने ध्यान जाँदा ध्यान लाग्दैन। अब मनलाई काबु पारेर फकाएर हुन्छ कि काबु पारेर हुन्छ कि मनलाई आफू ध्यानमा जाने बाटो बनाउनुपर्छ। ध्यान भनेको कस्तो हो, ध्यानलाई पहिले जान्नुपर्छ। अनि ध्यान बस्यो भने ध्यान लाग्छ। खालि त्यो मनको मात्रैतिर मन पनि त्यतै आफू पनि त्यतै लागिरह्यो भने ध्यान लाग्दैन। अनि ध्यान नलागेपछि आफूलाई बस्न मन लाग्दैन, छटपटी कहाँ कहाँ चिलाउन थाल्ला, कता के हुन थाल्ला, अनि ध्यान स्यान छोडेर अनि हिँड्न पनि मन पर्न थाल्छ भन्ने ज्ञानहरू पाइयो गुरुदेखि। आज ध्यानलाई चाहिँ भरिसक्यो मनबाट म ध्यान गर्छु भनेर आफ्नो मन चाहिँ त्यो ध्यानमा टिकाएर बस्न सक्यो भने आफू स्वतः सट्ट ध्यानतिरै जाइन्छ, मनलाई छोडिन्छ। अब मेरो विचारमा मैले गरे अनुसार चाहिँ अनि मन एकछिन चल्छ, त्यो मनलाई छोडिन्छ, मनको दासी हुन थालेर त्यतै गयो भने मात्रै फेरि मनको यो हुन्छ। गुरुको वचनले, गुरुको औषधि सरीका वचन छन्, गुरु आज्ञा छन्, गुरुको सदा सर्वदा हामी गुरु भक्तिमा दृढ चित्त लागेर सदा सर्वदा हामी गुरुको भक्तिमा मन लागोस्, चित्त लागोस्। म 2-4 दिन अब गुरुको सामु आएर उपस्थित हुन मलाई अलिकति भोलिदेखि उता चाहिँ अलिकति एउटा बन्तुकामा सप्ताह पुराण लाग्दैछ, त्यहाँ जानुपर्ने भएर र अनि उपस्थित हुन सक्दिनँ गुरुदेव। मलाई त गुरुकै बाढी सप्ताह पुराण भएको थियो, योभन्दा ठुलो अरू केही पनि थिएन मलाई। र पनि अब आफ्नो उयोले गर्दा जानै पर्यो, त्यसले गर्दाखेरि यति भन्दै म बिदा भएँ गुरुदेव। धन्यवाद छ।
मैले यहाँ आज एकजना नानीको आइडीबाट नयाँ देखेको छु। हजुर को हुनुहुन्छ? हजुरको एकताली भाव राख्नु होला प्रभु, हामीले नचिने हो कि के छ, एकताली राख्नु होला त आफ्नो नानीको आइडीबाट को हुनुहुन्छ होला?